हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम, जेरी अनटप र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो, आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ वरिष्ठ बलराम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, दयाङ राई, विजय बराल, समृद्धि आर्यल, मौत्से गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र वरिष्ठ बलराम यही कार्तिकको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोच पाएको थियो। मैले थियो किन भनिरहेको छु भन्दाखेरि यो फिल्म लगभग त आजसम्म आइसक्दाखेरि धेरै हलहरूबाट निस्किएको छ र भोलि शुक्रबारबाट त लगभग सबै हलहरूबाट निस्किने देखिरहेको छ। भोलिको निम्ति जम्मा एउटा हलले मात्र यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ। वरिष्ठ बलराम फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको थियो र फिल्ममा त पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको थियो। तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 2 करोड 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 15 दिन पार गरिसकेको छ र आज 15औं दिन यो फिल्मको कलेक्सन निकै नै कमजोर आएको छ। जति पनि हलहरूमा सोच पाएको थियो त्यो सोचमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 10 देखि 15% मात्र देखिएको थियो र आजको यो फिल्मको कलेक्सन नै भन्ने हो भने लगभग 1 देखि 1.5 लाखभन्दा बढी आएको छैन र वरिष्ठ बलराम फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। झन्डै 2 देखि 2.5 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले गर्न सकेन र भोलिबाट लगभग त यो फिल्म सबै हलहरूबाट उत्रिने भएको छ। अब हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अञ्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले सुरुवातको समयमा हलहरूमा निकै नै कमजोर सोच पाएको थियो। तर तपाईहरुलाई जानकारी गरौँ, यो फिल्मको पोजिटिभ वर्ड अफ माउथ फैलेसँगै मंगलबारदेखि आजसम्म यो फिल्मको सोचहरू यति धेरै बढेको छ कि नेपालमा आजसम्म आइसक्दाखेरि सबैभन्दा बढी सोच पाउने फिल्ममा परान नै परेको छ। यो फिल्मले यतिखेर जुन किसिमको बक्स अफिसमा कलेक्सन गरिरहेको छ र फिल्मको सोचहरू बढिरहेको छ, त्यसलाई हेर्दाखेरि गएको वर्षको फिल्म पूर्णबहादुरको सारङ्गी याद दिलाउँछ। किनभने सुरुवातको समयमा पूर्णबहादुरको सारङ्गीले पनि बक्स अफिसमा कमजोर कलेक्सन गरेको थियो र सोचहरू पनि कम पाएको थियो भने पोजिटिभ वर्ड अफ माउथ फैलेसँगै त्यो फिल्मको पनि सोचहरू यति धेरै बढेको थियो, नेपाल अधिराज्यभरि झन्डै 300 भन्दा बढी सोच पाएको थियो भने बक्स अफिसमा इतिहास रच्ने कलेक्सन गरेको थियो र यतिखेर परान फिल्म पनि त्यही बाटोतर्फ दौडिरहेको छ। साथीहरू, परान फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको पोजिटिभ वर्ड अफ माउथकै कारणले गर्दाखेरि यो फिल्मले दिनमा दिन बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आफै विचार गर्नुहोस्, रिलिजको पहिलो दिन 5 लाखको पनि ओपनिङ नगरेको यो फिल्मले 6 दिनसम्म आइसक्दाखेरि 1 करोडको ग्रस कलेक्सन गरेको छ। यसैबाट थाहा पाउन सक्छौँ कि यो फिल्मको वर्ड अफ माउथ कसरी फैलिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरेको छ। आज सातौं दिनसम्म आइसक्दाखेरि रिलिज भएको दिनदेखि आजसम्म सबैभन्दा बढी कलेक्सन यो फिल्मले आजको दिन नै गरेको छ। यो फिल्मको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ समय लगभग त 40% हाराहारीको अकुपेन्सी देखिएको थियो। दिउँसो आएसँगै त बक्स अफिसमा सुनामी नै आयो भन्दा फरक नपर्ला। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी 80% भन्दा माथि देखिएको थियो भने लगभग त प्राय सबै हलहरू हाउसफुल गरेको थियो। र अहिले इभिनिङ सोको के कुरा गर्नु, यो फिल्मको ओभरअल अकुपेन्सी लगभग त 90% हाराहारीमा देखिएको छ। लगभग पाएको सबै सोजहरू हाउसफुल गरेको छ। त्यति मात्र नभइकन अहिले नाइट सोमा पनि 9 देखि 10 बजीसम्मको सोजहरूमा पनि धेरै हलहरूमा लगभग त 50 देखि 80% सम्मको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दा यो फिल्मको नाइट सोको पनि ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 50 देखि 70% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौं दिन परान फिल्मले बक्स अफिसमा नर्मली पनि 50 देखि लिएर 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यदि नाइट सोहरूमा अझै अकुपेन्सी बढ्न सक्छ, किनभने 9 देखि 10 बजीसम्मको सोजहरू छ र यो फिल्मको कलेक्सन हामीले भनेको भन्दा पनि अझै बढी आउने सम्भावना देखिएको छ। अब सायद चलचित्र विकास बोर्डले आइतबार अफिसियल कलेक्सन सार्वजनिक गर्छ। अब आइतबार अफिसियल कलेक्सन सार्वजनिक हुँदा कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र तपाईँलाई जानकारी गरौँ, भोलिबाट जारी 2, मनबिनाको धन र साथै हलिउडको फिल्म पनि प्रदर्शनमा आउँदैछ। तर पनि यो फिल्मको सोजहरू कम त भएको छ, तर त्यति धेरै कम भने चाहिँ भएको छैन। रिलिजको पहिलो दिनभन्दा भोलिको दिन यो फिल्मको सोजहरू निकै बढी देखिएको छ। प्रायःजसो हलहरूले यो फिल्मलाई नर्मली पनि 2वटादेखि लिएर 4वटासम्म सोजहरू दिएको छ। त्यति मात्र नभइकन भोलिको थुप्रै सोजहरू अहिलेबाटै फास्ट फिल्ममा जान थालिसकेको छ र भोलि जारी प्रदर्शनमा आउँदाखेरि पनि यो फिल्मले बक्स अफिसमा बब्बाल कलेक्सन गर्ने देखिरहेको छ।
यदि जारी टूको वर्ड अफ माउथमा यति पनि मिस्टेक भइदियो भने त्यसको सरासर फाइदा परान फिल्मले उठाउनेछ। त्यसपछि त झन् परान फिल्मले बक्स अफिसमा सुनामी नै ल्याउने सम्भावना देखिरहेको छ। यदि जारी टूको वर्ड अफ माउथ राम्रो आइदियो भने पनि परान फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्ने भने चाहिँ पक्का पक्की भइसकेको छ। अब परान फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ जेरी अनटप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा आजसम्म आइसक्दाखेरि निकै राम्रो सोजहरू पाइरहेको छ। तर भोलिबाट दुईवटा नेपाली फिल्म र हलिउड बलिउडको फिल्महरू प्रदर्शनमा आउन लागेको कारणले गर्दा यो फिल्मको सोजहरू भोलिदेखि भने चाहिँ केही कम हुने भएको छ। तर जति पनि सोज पाएको छ त्यसलाई चौथो हप्तामा त्यति खासै नराम्रो भनिहाल्न भने मिल्दैन। साथीहरू, जेरी अनटप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ र यो फिल्मले बक्स अफिसमा पनि बम्पर नै कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 20 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 11 करोड 20 देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 21 दिन अर्थात् 3 हप्ता पार गरिसकेको छ। आज 21औं दिन पनि फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरेको छ। धेरै डिल्ले भएको हलहरूमा आज यो फिल्मले लगभग त सबै सोजहरू हाउसफुल गरेको छ भने ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा लगभग 15% माथि देखिएको थियो। दिउँसो अकुपेन्सी 30 देखि 40% देखियो भने इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग 40% हाराहारीमै देखिएको छ र नाइट सोमा पनि केही हलहरूमा यो फिल्मको 50 देखि 80% अकुपेन्सी देखिएको छ भने ओभरअल अकुपेन्सी हेर्ने भए 20 देखि 30% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 21औं दिन जेरी अनटप फिल्मले बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र फाइनली जेरी अनटप फिल्मले यो वर्षको हाइएस्ट ग्रसिङ फिल्म उनको स्वेटरको 11 करोड लगभग 43 लाखको ग्रस कलेक्सनलाई बिट गर्दै 2082 को अहिलेसम्मको पहिलो हाइएस्ट ग्रसिङ फिल्म बनिसकेको छ। त्यति मात्र नभइकन नायक अनमोल केसीको करियरकै यो film highest grossing film already नै भइसकेको छ। अनमोल केसी र जेरी अनटपको अल टिमलाई हाम्रो तर्फबाट यो सफलताका लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र जेरी अनटप फिल्मले आउने दिनहरूमा पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अझै देखिरहेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 12 करोडभन्दा माथि जाने सम्भावना देखिएको छ। अब भोलिबाट दुईवटा नेपाली फिल्म र दुईवटा हलिउड बलिउडको फिल्म प्रदर्शनमा आएको कारणले गर्दाखेरि अब यो फिल्मलाई कतिको असर यी नयाँ फिल्महरूले पार्छ त्यो त हामी भोलिदेखि थाहा पाइहाल्नेछौँ। जेरी अनटपको लाइफ टाइम कलेक्सन 12 करोडभन्दा कति माथि जाने हो या 12 करोडभन्दा मुनि नै रहने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।